सुरु भयो है। के छ खबर? ठिक छ? ल त हाम्रो अब डेस्टिनेसनको बारेमा यसो जानकारी दिउँ न त।
कस्तो आउँछ ल? दामी आउँछ भाइ, भन त। मलाई त यस्तो गोल क्यामेरामा त म त एकदम अनकम्फर्टेबल फिल हुन्छ।
त्यो त मैले क्यामेरा अफ गरिरहेको छु कि, ल भनौँ न त त्यसो भए।
कस्तो हो?
सब
बुद्ध जयन्ती हो नि आज।
बुद्ध जयन्ती पनि अब।
सही टाइममा निस्केछ त्यो सायद। तर मलाई थाहा छैन बुद्ध जयन्ती भने आज।
आज बुद्ध जयन्ती उधौली पर्व पनि हो।
अनि हाम्रो सर के छ सर, कस्तो लागिरहेछ तपाईँलाई?
उधौली पर्व यहाँ।
कस्तो लाग्नु स्टार्टिङमा चाहिँ ठिकै लागिरह, अब यसपछि चाहिँ
स्टार्टिङमा छौँ हामी। हजुर,
अरू केही होइन, त्यो हिँड्दाखेरि एकछिनपछि।
थाहा हुन्छ त्यतिखेर। अहिले चाहिँ हामी ग्वार्कोमा छौँ। हाम्रो यात्रा हुँदैछ पाँचपोखरी। पाँच पोखरीमा हामी चारजना जाँदैछौँ होइन, पाँचजना हुनुपर्ने, एकजना कम भएछ यार।
एकजना कम भयो साथी।
एकजना कम भयो।
त्यहाँ त्यही सुविधामा लाग्ने तपाईँहरू बस त्यहाँ बसमा पनि छ, फल्टाउनु गएछ।
त्यही बस। त्यहाँ उसको बस पाउनु ठाउँ। कहाँ गऱ्यो केटा बस पाउने?
के छिम्तीको
छिम्ती।
त्यहाँ बस पार्ने।
उमेर त साथी होइन,
के अरे लास्ट सिटको यात्रा अब मजा आउँछ साथी अब।
अफरोड छ अब।
यो ठाउँको नाम के अरे?
नारायण टार।
नारायण टार। अहिले चाहिँ हामी नारायण टारमा छौँ। यहाँ चिसो चिसो छ है मौसम।
चिसो छ यार, मैले त खासै ज्याकेट लगाएन।
कस्तो लागिरहेको
राति 5 के अरे 5 5:30 बजीतिर
बवाल लागिरहेको
छ
ऊ भएर
छ।
दर्पण सर?
गएको कि हिजो भेट्यो कि मलाई मैले भने कस्तो
कस्तो लागिरहेको तपाईँलाई?
के भन्यो?
अब गोर्खेले होइन
साथी पाइयो होइन, उतै जाने रहेछ भन्ने लागिरहेको थियो होला होइन?
गोर्खेलाई कहाँ बोकायो कि त्यहाँ
केमा?
हारेको भन्नु न, हारिदिएको होइन क्या,
ए
हारेको नि यार।
के गर्नु?
ल अब हाम्रो यात्रा सुरु भयो। टक्क हामी जाने बस यही हो सर, होइन सर?
हो 5660 जाने बस।
5660। कहाँ कहाँ? हजुर, हामी यही बसको टिकट चाहिँ लिइसक्यो हामीले। हजुर, ल यो बसको हो। खै बाला खै त?
ठिक छ। के भन्नु पछाडि हामी चाहिँ।
कसको लास्ट जुत्ता बनाइरहेको छ यार।
हेलो गाइस, मेलमजी अहिले फोन गरेँ, फोनै उठाएन केटा।
यो चाहिँ लास्ट ब्याग मेलम्चीबाट अब खानासाना।
मेलमजी पुग्यो। चारजना सुशान्त भाइ अनि हामी मेरो दुईजना साथी।
कानै बन्द भयो यार, कानै बन्द भयो यार मेरो त यार।
थकाली खाना खोजेको, थकाली कति पाउँछ? थकाली त पाउँदैन त कहाँ।
पाउँछ होला।
थकाली भन्छ।
यस्तो छ यो रोड।
साँच्चीकै हो कि त्यो नाम मात्रै लेखा?
उयो लोकल थकाली भान्सा गर्छ त यार यहाँ।
ए भिडियो भएको छैन भाइ? अहिले भयो।
खोइ यो के को घिउ भयो भन्नु भएन।
ए पिरो ल ए तपाईँले चाहिँ
पिरो पिरो पिरो।
कसले को सन्चै
घुमाउनु
ल यो चाहिँ खाएँ है। यो म पछाडिबाट कसको आउने?
न, तपाईँले त्यो घुमाउनु क्यामेरा,
यसरी
त्यसलाई क्यामेरा चाहिँ घुमाउनु न।
टाढै बसेर तिम्रो यहाँबाट काजी यसरी हो।
त्यो चाहिँ माथि गरेर हुन्छ नि।
कुन चाहिँ?
त्यो माथि गऱ्यो भने तपाईँले देख्छ नत्र देख्दैन कि। हो अब तपाईँले देख्छ कि अब।
हो, अब माथि गर न।
ल ल ल, के गरिरहेको त नि? खाना आयो?
त्यो हो नि त तरिका भाइ।
ल ठिक छ, अब चाहिँ खाऊँ है।
आऊ त खाएन।
ए ल ल ल, खाएँ ल अब चाहिँ। क्वालिटी राम्रो।
कस्तो लागिरहेछ तपाईँलाई यात्रा?
यात्रा अलिकति कठिन।
कठिन छ है?
कठिन, तर ठिकै छ।
ठिक छ,
माथि माथि आएपछि धेरै मलाई रमाइलो लागिरहेको छ।
मजा आइरहेछ नि होइन?
मजा आइरहेको छ।
ल ठिक छ।
अब के भन्नु, अझ अलिकति माथि पुगेर रमाइलो गर्नुपर्छ होइन?
ठिक छ, ठिक छ।
हेलो,
के छ है यहाँ बुद्ध जयन्ती लागेको छ।
जयन्ती लागेको मेला।
भोटाङको 800 रुपियाँ हो अहिले सुपरको। लोकल त जानु पऱ्यो नि।
यही हो है लास्ट स्टेसन।
स्टेसन यही हो, तपाईँहरूले
ल हामीलाई सुरक्षित ल्याइदिनु भएकोमा धन्यवाद तपाईँलाई।
यही हो नि त लास्ट?
हजुर यही हो। अब पर्सि अब 8 बजे हाम्रै गाडीमा फर्किने हो।
ए ल ठिक छ त्यसो भए।
टक्क आउनु 8 बजे हाम्रैमा फर्किनुपर्छ।
अरूसँग नजानु होला।
हस्। हेलो हेलो, हामी ल अहिले चाहिँ छिम्ती आयौँ, छिम्तीमा आयौँ। ल यी साथीहरूको पुरा फोटो सुट यहाँ हुँदैछ। ल कसको राम्रो फोटो आउने भनेर। अब यहाँबाट चाहिँ हामी माथि टुप्पी डाँडामा बस्ने गरेर निस्किँदैछौँ। अब यहाँबाट अझै 4 घन्टा होइन, 4 घन्टाको यात्रामा अब हामी माथि टुप्पी डाँडा पुग्छौँ। अनि त्यहाँ आज हाम्रो वासस्थान रहनेछ आजको लागि। उठाउँला एकछिनमा, केही छैन। अनि के छ त?
ए आइरहेछ म।
आइरहेछ नि मजाले। कस्तो लागिरहेछ त? अब त हामी त पुरै ल।
पाँचपोखरी, welcome to Chhimti. टुप्पी डाँडामा
हामी कहाँ बस्छौँ अब आज?
अब हामी माथि गएर टुप्पी डाँडामा बस्छौँ होइन, ट्याक्क।
टुप्पी डाँडामा
अनि त्यहाँबाट चाहिँ भोलि फेरि त्यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। Let's go.
भेटै गरौँ।
त्यहाँसम्मको लागि बाई। केटाहरूको ताल छ, आफ्नो तालमा हिँडिरहेछन्। भर्खर सुरु भएको छ, जङ्गिँदैछ केटाहरू, तातिरहेछ। अब अलिकति 1 घन्टा जति हिँडेपछि फेरि थाहा हुन्छ अनि।
के हुँदैन, भोलि हो, भोलि। भोलि विशेष गरी।
कस्तो झर्ना झरेको यार त्यहाँ।
यो अझ उसमा मनसुनमा कस्तो बवाल आउँछ होला क्या?
यहाँ त बवाल आउँछ होला मनसुनमा त।
मनसुनमा
त्यो त पाइपले हानेको होइन र? पाइपले हो कि
यस्तो झर्ना छ यहाँ माथि।
होइन, खै के थाहा? रियल होला।
रियल होला है।
ऊ माथि त्यो यस्तो फोहोर हानिरहेको छ है।
ए आइरहेछ।
झर्ना देखिरहेछ।
बवाल देखिरहेछ।
त्यहाँबाट त देखिँदैन।
ए
त्यसो जुम खासै हुँदैन नि त।
त्यसो हुँदैन है।
अनि खतराबाट
हेलो सर।
होइन।
सर त अनि यहाँ हाम्रो अनि यहाँ
यो झिँडै चेन्ज हुनु भने मान्छे।
अनि
सर पनि अगाडि अगाडि आउनु न, ग्रुप देखिनु पऱ्यो नि, एक्लै दुख्ने फेरि।
भाइ, ओ मेरो भाइ सुशान्त भाइ, के छ, कस्तो फिल भइरहेको छ त? तिम्रो फर्स्ट हो क्या ट्रेक?
मेरो फर्स्ट टाइम भइरहेको।
हो, म मात्रै हो रहेछ यार।
ट्रेकिङ गुरु।
ए यताबाट चाहिँ रहेछ।
यहाँ देखिरहेको छैन।
म चाहिँ फर्स्ट होइन है केटा हो। ए यताबाट त दामी आउँदैछ यार। म मान्छे राम्रै हो कि क्यामेरा चाहिँ राम्रो हो?
मान्छे राम्रो हो।
भिडियो युट्युबमा आउने बेलामा टिट टिट भनेर।
त्यो त आउँदैन नि। ए मैले भन्न बुझेँ टिटी भनेको, मैले अघि बुझेको थिएन कि टिटी भनेको।
ठिकै छ बाबु।
ठिक छ। कहाँ पुगेर आउनुभयो?
परतिर माथितिर।
पाँच कति टाढो छ मेमे?
हाम्रो चाहिँ माथि
5 फुट छ नि अहिले त।
हो
छ है, कति टाइम लाग्छ?
खै पुग्छ त।
टुप्पी डाँडा पुग्न हामीलाई कति लाग्छ यहाँबाट?
ए आरामले पुग्छ टुप्पी हानेर त।
ए तपाईँको यतै घर?
मेरो भोताङ हो,
ए कहाँ पुगेर आउनु?
म झेलसिमतिर
ठिक छ, हामी हिँड्न सक्छौँ नि।
सक्छौ?
लठी
सकिहाल्छ नि।
ल ठिक छ,
मेमे त हिँडिरहेछ, अब हामी हिँड्दैन।
अनि त
मेमे मेमे तर यहाँनिर सब प्रायः सब तामाङ जस्तो है। सुन
जानु मिल्ने थियो पुलबाट नि।
त्यो लठी बोक्न ल्याएको कि टेक्न ल्याएको?
यो यार
आयो यसले हेर त, लठी त यार टेक।
अब माथि माथि पुग्छ अब
होइन, निकाल्नै खोज्यो भने म निकालिदिइहाल्छु नि।
3-4 घन्टापछि।
ए कस्तो लागिरहेको छ पुल? कस्तो लागिरहेको
पुल त खतरा रहेछ त। ल
है? अब फर्स्ट टाइम भ्लग बनाएको यस्तै हो भाइ।
यहाँ आइपुग्यो।
हेलो भाइ, हो ठिक छ नि?
यताबाट यता यस्तो होइन भ्यू चाहिँ यस्तो भइरहेको छ। हुन्छ अलिकति अलिक ढिलो जानु पर्ला।
जो पनि अब यहाँबाट चाहिँ माथि पाँचपोखरी जान खोज्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ यो बाटोमा, यहाँ चाहिँ हेलम्बु भोतामा चेकपोस्ट छ लाङटाङ राष्ट्रिय निकुञ्जको। यहाँबाट मासतिर चाहिँ तपाईँहरूले कुनै पनि हतियारहरू जस्तै सानसानो चक्कुहरू, लागु पदार्थहरू, त्यसपछि स्पिकर, ड्रोनहरू चाहिँ यहाँबाट माथि लानु पाउनुहुन्न रहेछ। अब यदि तपाईँहरू चाहिँ त्यो हिसाबले आउँदै हुनुहुन्छ भने यस्ता चिजहरू चाहिँ लिएर नआउनु होला। यहाँबाट माथि तपाईँले लिएर जानु पाउनुहुन्न। अब यहीँ तपाईँको यदि ल्याउनु भएको छ भने यहीँ तपाईँको सामान चाहिँ सुरक्षित हुन्छ। त्यस यहाँबाट माथितिर चाहिँ तपाईँले लान पाउनुहुन्न है त, तपाईँहरूको जानकारीको लागि। अब चेकपोस्ट पार गरेर अगाडि बढ्यौँ।
टिकट काटेर होइन सबै झोलाहरू चेक भएर चाहिँ हामी चाहिँ लागेको छौँ।
चेक पास हो साथीहरू।
पास भएर चाहिँ हामी अगाडि बढ्दैछौँ।
साथीले ससुराली यतै बनाउनु भयो क्या हो? ल ठिक छ। के छ त, तपाईँ पनि हो कि हो? ससुराली बनाउनु रे सरले त यता, तपाईँ के हो? कति गाह्रो भइरहेको?
ठिकै छ, म त हिँड्ने मान्छे।
म त चिसो हुन्छ साँच्चै होला।
ठिक छ। सोल्टी त अहिले फेरि तलतिर पुग्यो थियो। के हो, थकै लाग्यो क्या? अब आफूलाई त भयो, साथीलाई नि खोज्दै भनेर क्या हो?
अनि त्यसपछि बिचमा गएर फेरि अलिकति उ गर्नु थप्नु।
वैशाख महिनामा देखिनुपर्ने हो है।
देखिनु भने अलि माथि माथि देखिन्छ। यतातिर त त्यो खर्क जस्तो हो क्या।
बाघ पनि आउँछ अरे।
जङ्गलतिर बाख्रा चराउने गाई बाख्रा चराउने हुन्छ, त्यही भएर चाहिँ यति यति बस्छ।
हजुर देखिन चाहिँ देखिन्छ, बाघ भालु पनि देखिन्छ।
तपाईँले यति भने
यति त होइन त, होइन बाघ भालु चाहिँ देखिन्छ अरे।
यति त माथि होला, माथि चाहिँ पाउँछ कि? ए
जराहरू
गरे देखिन्छ।
ए
अहिले झन् बारी त कराएकै सुन्छ त।
हो र, त्यो हुडार भन्छ नि, हुडार
हामीले भेट्नु मिल्दैन?
देखियो भने
होइन देख्यो भने भागिहाल्छ फेरि। बानिलाहरू हुन्छ,
हजुर ऊ खरायोहरू।
हुन्छ नि रेड पान्डे हुन्छ माथि माथि।
हजुर
पाँच पोखरीभन्दा अलिकति बिउ पाएदेखि पछाडि गयो भने रेड पान्डे हुन्छ।
Red panda, अनि रेड पान्डा नि हुन्छ अरे हौ।
हामी याक्सा गुम्बा खोज्न जाँदाखेरि भेट्छ त्यतिखेर।
ए
कहाँ जानुहुन्छ त्यहाँभन्दा मासतिर यार्चागुम्बा खोज्नु?
बाख्रा यो पाँचपोखरीभन्दा नै उता बाख्रा जानुपर्छ कि।
ए,
बाख्राहरू
बाख्रा जत्तिकै हुन्छ भने
ए
हुन्छ।
कहिले हो तपाईँहरू जाने यार्चागुम्बा टिप्नलाई?
अब को के अरे यो साल सिजन छैन, अर्को साल
ए
के हिउँले छोप्नुपर्छ एकचोटि?
हिँड्नु सकेपछि दाल आउँछ नि त।
ए होइन, अहिले चाहिँ
रेड पान्डा पनि हुन्छ। त्यो माथि के अरे
कहाँ हुन्छ दिदी?
पाँच पोखरी भन्दा
पाँच पोखरीभन्दा माथि हुन्छ। एक घन्टा के अरे एक दिन हिँडेर जानुपर्छ त्यहाँबाट रेड पान्डा हेर्नुलाई।
निकुञ्ज छ कि के हो?
यही निकुञ्ज त हो लाङटाङ।
निकुञ्ज त यो र
नाइके त राखेको छ कि त्यो बाहिर देखिन्छ।
मैले बुझेँ, तर यो चाहिँ भनेको मैले रिजर्भ गरेको होइन नि त।
मैले भन्न खोजेको कस्तो
मैले बुझेँ, त्यसमा चाहिँ राखेको अनि त्यो चाहिँ फेरि रिजर्भेसनमा हो क्या, यो होइन नि त लाङटाङ। लाङटाङ
अहिले चाहिँ तपाईँ
ए अँ अब चाहिँ
अब
उसले उता ल्याङटाङ भएर मेरो पनि थियो नि त भनेको चाहिँ अब कम्प्लिट भयो भनेको।
अब चाहिँ कम्प्लिट भयो।
ओह्रालो गाह्रो छ नि त। गाह्रो हुन्छ ओह्रालो।
उकालो भन्दा ओह्रालो, अब उकालो हिजै हामी उकालो गऱ्यो, अझै ओह्रालो, कस्तो गाह्रो।
उकालो ओह्रालो।
माथि पाँच पोखरीमा भाग्य मान्छेहरूले भोलि हाँस पनि देखिन्छ धेरै। आज पुग्ने हो नि त।
हाँस देखिन्छ। ए
अस्ति तलकै कस्टमर 3 जनाले देखेछ।
ए त्यो चाहिँ देखेपछि भाग्यमानी हुने कि भाग्यमानीले देख्ने?
बाँकी माने भने लक्की मान्छेले देख्छ भन्छ।
ए पोखरीमा देखिने।
हजुर,
ए
आकाशमै उठ्छ उठ्नु त। उहाँहरूले दुईवटा देखेको कि, पाँचवटा थियो।
ए ए
एउटा चाहिँ के भयो खै, बिरामी भएर मऱ्यो कि
अँ
मरेछ पोसल।
ए अहिले चाहिँ चारवटा,
चारवटा थियो, दुईवटा चाहिँ कहाँ हरायो देखेको छैन अहिले।
अहिले तिनवटा मात्रै छ।
दुईवटा मात्र देखेको छ।
ए दुईवटा मात्रै।
त्यो चाहिँ ठुलो पोखरीमा देख्छ।
ए पाँचवटा मध्ये एउटामा।
यो पोखरीमा त सर्प पनि देख्छ।
त्यहाँ खासमा हामी गएर के गर्ने, नुहाउनु पर्ने पाइने हो कि के हुन्छ?
तपाईँको पोखरीमा चाहिँ नुहाउनु मिल्दैन।
ए
तपाईँहरूलाई नुहाउनुलाई मन्दिरको मुनि अलग्गै छ नुहाउने ठाउँ।
ए
अनि त्यो पाँचै पोखरीको पानी लागेर तपाईँहरूले घरको के अरे मान्छेहरूले दिनु सक्छ कि
ए त्यहाँ हामीले केही चार्जहरू तिर्नुपर्ने हुन्छ माथि?
पर्दैन, पर्दैन।
ए
तपाईँहरूले अघि काट्नु भएन टिकट, त्यो फर्किँदाखेरि नै त्यो देखाउनुपर्छ।
हजुर। ए
त्यो
त्यहाँ पुग्नलाई यो मात्रै बाटो हो कि अरू पनि छ?
यो मात्र बाटो, एउटै बाटो।
ए यो ठाउँको नाउँ के हो दिदी?
यो ठाउँको नाम नाना
यो ताङको खोला भन्छ यसलाई, के अरे चित्तर खोला, चित्तर खोला,
कहाँको खोला?
चित्तर खोला।
चित्ता खोला।
चित्तर खोला आइपुग्यो।
चित्तर खोलामा आइपुग्यो। पिसाउने चित्तर खोलाको यस्तो छ।
यहाँको पानी खानुपर्छ ल,
हुन्छ। अनि यो चाहिँ हाम्रो सेकेन्ड ब्याच उनीहरू चाहिँ आउँदै हुनुहुन्छ।
ताजा ताजा पानी।
ताजा ताजा पानी, त्यता यस्तो बस्ने ठाउँहरू होइन, खोलाहरू, साथीहरू। बाटो चाहिँ यता हो होइन, पानी यहाँ सेकेन्ड ब्याच खोला बगिरहेको छ यसरी। यहाँ टोक्नु नै हुँदैन त्यो गर्नको लागि। अब पानी खाएर त्यहाँबाट चाहिँ यात्रा यता अगाडि बढ्नु पर्यो।
विश्राम, ए विश्राम गर्ने ठाउँ
विश्राम ठाउँ रहेछ। अझ म चाहिँ अगाडि हिँड्छु होला होइन, बाटो यता हो।
जानुहोस्।
दुईजना चाहिँ पछाडि आउँदैछ।
गाह्रो भयो यार अति। हामी यो निकुञ्जभन्दा अलि माथि आएपछि जङ्गलको बाटो छिर्यौँ। बाटो चाहिँ यस्तो छ। हाम्रो ट्रेकिङ गाइड दिदी हुनुहुन्छ।
हजुर नमस्कार, सबैजना आउनुहोस्
हजुर, दिदीको चाहिँ माथि होमस्टे पनि रहेछ।
ताङ्गु होटेलमा।
अनि दिदीले हाम्रो बाटो देखाउँदै हुनुहुन्छ। अब माथि गएपछि चाहिँ तोरीको तेल तताएर
माछालाई खुट्टामा डाल्नु पर्यो।
मसाज चाहिँ एकचोटि गर्नै पर्ने हुन्छ। के छ सर, कस्तो लागिरहेछ? ठिक छ? गाह्रो छ?
कति टाइम लाग्छ नाना?
आधा घन्टा
आधी घन्टा लाग्दैन, आधी घन्टा लाग्दैन।
अघिदेखि आधी घन्टा कम भएकै छैन यार।
ठ्याक्कै लाग्यो।
ए टुप्पी डाँडा चाहिँ पुग्नु लाग्यो। हामी चाहिँ टुप्पी डाँडाभन्दा नि अगाडि
पाङ्गु
20 मिनट जति हिँडेपछि दिदीको होमस्टेमा पुग्छौँ अनि त्यहीँ बस्छौँ।
पाङ्गु पाङ्गु होटेलमा,
आज के भन्नुभयो होटेलको नाम?
पाङ्गु होटेल।
ताङबु।
हजुर।
ए ताङबु होटलमा आज हामी बास बस्छौँ। बोल्न गाह्रो भइरहेछ। बाँकी चिज चाहिँ अब माथि पुगेपछि। फाइनल्ली हामी टुप्पी डाँडा चाहिँ आइपुग्यो। टुप्पी डाँडामा आउने बित्तिकै हामीलाई पानीले स्वागत गर्यो।
आउने बित्तिकै स्वागत गर्यो।
थाकेर यस्तो छ हालत।
भोक लाग्यो, भोक गाइस, भोक लाग्यो, भोक लागिसक्यो यार।
सर कस्तो भइरहेछ?
म त एकदम थाकेँ, भोक पनि लाग्यो, इनर्जी एकदम लो।
हो, इनर्जी एकदम लो हो। नानाले अब
आएर।